उन्नतजातका बिउ बिजन र प्रविधिको प्रयोग गरी कृषकलाई व्यवसायी बनाउने लक्ष्यका साथ तनहुँमा कृषक र कृषि लक्षित कार्यक्रमहरू धमाधम हुन थालेका छन्। कार्यक्रम अन्तर्गत म्याग्दे गाउँपालिकाले कृषकहरूलाई समूहमा आबद्ध बनाई अनुदानमा बिउ बिजन, प्रविधि, विषादी तथा उत्पादित कृषि उपज बजारीकरणको व्यवस्थापन गरी व्यावसायिक आलु खेती गराउने गरेका छन्। स्थानीय तहले कृषकहरूलाई आयमूलक र व्यावसायिक कार्यक्रमहरू अगाडि बढाएपछि कृषकहरू पनि उत्साहित भएका छन्।
सबभन्दा खेती चाहिँ आलु सजिलो लाग्यो। तर यो चाहिँ खाद्यान्न पनि खाद्यान्नमा पर्दो रहेछ। यो आलु पनि एक किसिम मेरो आफ्नो सोचाइमा खाद्यान्नमै पर्ने रहेछ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ आलु खेती चाहिँ पानी गोडेर रोपिदिएपछि धेरै सजिलो, बिक्री गर्नलाई पनि सजिलो।
सिंचाई सुविधा भएका फाँटहरूमा आलु खेती गर्न अनुदानमा बिउ तथा आवश्यक प्रविधिको ज्ञान दिँदा निर्वाहमुखी खेतीलाई छाडी व्यावसायिक रूपमा अगाडि बढ्ने उत्साह बढेको कृषकहरूको भनाइ छ।
हैन, यो जमिनमा अब यसै बाँझै पल्टेर जानभन्दा गाउँपालिकाले हामीलाई प्रोत्साहन स्वरूप मल बिउ हरेक चिजका बिरुवाहरू दियो भने, कृषकलाई प्रोत्साहन दियो भने अब हामीले गर्न सकिन्छ सहजै। नगरेर बसेका किसानहरूलाई पनि गरेर हुने रहेछ भनेर देखासिकीले पनि एकअर्काले गर्ला फेरि।
यो आलुको लागि पोहोर चाहिँ सानो बोतलमा यस्तो छिटिरहँदा कति गाह्रो भएको थियो नि, अहिले सहुलियत दरमा दिनुभएको छ कि के अरे त्यो स्पियर दिनुभएको छ, धेरै सजिलो बनायो।
म्याग्दे गाउँपालिकालाई 3 वर्षभित्र आलुमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ यस वर्ष साघे, पएर, धैरे, छाङपाटन, पिपलडिही लगायतका क्षेत्रका कृषकहरूलाई समूहमा आबद्ध गराई 50% अनुदानमा 16,500 किलो आलुको बिउ वितरण गरेको थियो। त्यस्तै साबिक जिल्ला कृषि विकास कार्यालय र सिंचाई विकास डिभिजन कार्यालय तनहुँले संयुक्त रूपमा 11,71,080 रुपैयाँमा 430 क्विन्टल आलुको बिउ खरिद गरी कृषक समूहलाई अनुदानमा बिउ वितरण व्यावसायिक आलु खेती अभियान सञ्चालनमा ल्यायो। कार्यक्रमको पहिलो चरण अन्तर्गत घिरिङ सुन्धाराको नयाँटार, गजरकोटको गढी मझौरीटार, झुल्के, कुलो, अत्रौली, पुट्टार, स्यामखाको बिलमाधे मूलपानी, भानुमतीको सेराफाँट, भानुको भानुबहारा, सुदीबहारा तथा चुदीखोला सिंचाई योजना अन्तर्गतका कृषकहरूले समूह तथा व्यक्तिगत रूपमा आलु खेती गरेका छन्। आलु खेतीबाट गत वर्ष करिब 220 टन आलु उत्पादन भएको थियो। यस वर्ष पनि स्थानीय तहले आलु उत्पादन र खेती प्रबन्धन गर्न अनुदानमा बिउ तथा ढुवानी, विषादीको प्रयोग, उपचारका लागि आवश्यक तालिमको व्यवस्थापन गरी करिब 880 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएको कृषि ज्ञान केन्द्र तनहुँका वरिष्ठ कृषि विकास अधिकृत तेजप्रसाद दुवाडीले जानकारी दिए।
यस वर्ष पनि आलुको उत्पादन विगत वर्षको भन्दा राम्रो उत्पादन भएको चाहिँ नि रेकर्ड हामीलाई प्राप्त भएको छ। तनहुँ जिल्लामा हाम्रो तथ्याङ्क अनुसार 880 हेक्टर जग्गामा यसको खेती गरिएको तथ्याङ्क हामीसँग छ।
जिल्लामा सिंचाई योजना सञ्चालन भएका स्थानहरूमा आधुनिक रूपमा आलु खेती प्रबन्धनका लागि साबिक जिल्ला कृषि विकास कार्यालय, सिंचाई विकास डिभिजन र आइपिएम एसोसिएसनले समन्वय गरेका छन्। स्थानीय तहले कृषि क्षेत्रको प्रबन्धनका लागि आवश्यक बजेट तथा कार्यक्रम अगाडि ल्याए पनि पालिका र कृषि प्राविधिक बीच आवश्यक समन्वय हुन नसक्दा कृषिका कार्यक्रमहरू प्रभावकारी बन्न नसकेको गुनासो बढेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।